कुनै पनि नेताले दबाब नदिएको र अनुसन्धान प्रक्रियालाई निष्कर्षमा पुर्याइने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। सरकारले यस वर्ष रासायनिक मलको अभाव हुन नदिने कृषि सचिव गोविन्द प्रसाद शर्माको दावी। एक हप्ताभित्र लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गर्न दलहरूलाई निर्वाचन आयोगको निर्देशन। टेकुमा डीएसपीहरू बस्ने कोठामा पूर्व गृहमन्त्रीको हिरासत। शरणार्थी प्रकरणमा दोषीमाथि कारबाहीको माग गर्दै माइतीघरमा प्रदर्शन। कृषि प्रधान देश नेपालको कृषि ऐन नै नभएको डाक्टर बेदुराम भूषालको भनाई। अन्तर्राष्ट्रिय विकास साझेदारहरूसँग अर्थमन्त्री महतको छलफल। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणलाई छुट्टै मन्त्रालय बनाउनु पर्ने डाक्टर गंगालाल तुलाधरको भनाई। राज्यले कृषि क्षेत्रलाई व्यवस्था गरेको वामदेव गौतमको आरोप। रेशम चौधरीको मुद्दा फिर्ता लिने बाटो खुल्ला गर्ने गरी सरकारले ल्यायो विधेयक। अर्थतन्त्रमा देखिएको समस्या र चुनौती सबै मिलेर समाधान गर्नुपर्ने चन्द्रप्रसाद ढकालको भनाई। क्यान्सर जसरी फैलेको भ्रष्टाचार बेलैमा निवारण गर्न डाक्टर बाबुराम भट्टराईको आह्वान। चलचित्र हल्कारा हेरेपछि नेताहरूको प्रतिक्रिया यस्तो। भागवत गीता र नाङ्गो गाउँ भदौ 29मा भिड्ने। नेपाल र मलेसिया महिला क्रिकेट टिमबीच 5 खेलको T20I series हुने। लडाकु शिविरमा भएको आर्थिक हिनामिना बारेमा छानबिन गर्न अख्तियारले खुट्टा कमाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। मुकेश कास्तालाई शहीद घोषणा गर्न राजनैतिक दलको माग। मध्य प्रदेशको सरकार फेरिनुपर्ने लोसपाका अध्यक्ष महन्त ठाकुरको भनाई। आर्जु देउबाको चाकडी नगर्दासम्म आफूले बढुवा नपाएको पूर्व एसएसबी लव विष्टको भनाई। काठमाडौँ महानगरले 1 करोड 46 लाख खर्चेर बनायो इन्द्रसभा। 7 दिनभित्र कर्मचारीले रमाना नलिए कारबाही गर्ने मन्त्रालयको चेतावनी। रातो मच्छिन्द्रनाथको रथ जेठ 8 गते लगनखेलबाट जाउला खेल तानिने। विद्युत प्राधिकरणका सञ्चालकको योग्यता तोक्न ऐन संशोधन हुँदै। कालीगण्डकी करिडोरको प्रसारण लाइन असारभित्र नबन्ने, 300 मेगावाट बिजुली खेर जाने सम्भावना। खाजा खान गएका एकजनाको हत्या आरोपमा होटलका सञ्चालक सहित 6 जना पक्राउ। वायु सेवा निगमको थप 2वटा जहाज किन्ने प्रक्रिया अगाडि बढ्यो। दार्चुलामा हिमपहिरोमा बेपत्ता भएका एकजनाको शव भेटियो। मुगुमा 3 जनाको अवस्था अझै अज्ञात। देशमा क्रान्तिकारी ध्रुवीकरणको विकल्प नरहेको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। शिक्षकले परीक्षा हलबाट निकालेपछि मेडिकल विद्यार्थीले गरिन् आत्महत्या। छायाङ्कन नसकिँदै चलचित्र भस्मे डन्टुल अन्तर्राष्ट्रिय बजारमा बिक्री। रुसबाट कच्चा तेल किन्दा भारतलाई एक वर्षमै 40 अर्ब भारु फाइदा। र नेपाली क्रिकेट टिमले विश्वकप छनौट अगाडि दक्षिण अफ्रिकामा तयारी गर्ने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल वैशाख महिनाको 29 गते, आज शुक्रबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यसै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भनेर ठगी गर्ने गिरोहको सबै नेक्ससलाई कारबाहीको दायरामा ल्याउने बताउनु भएको छ। बिहिबार आफूसँग भेट गर्न आएका नेकपा एकीकृत समाजवादीका नेता तथा जनवर्गीय संगठनका प्रतिनिधिसँगको छलफलमा उहाँले दोषीलाई कुनै पनि हालतमा नछाड्ने र निर्दोष कुनै पनि हालतमा नफुस्किने गरी सरकार अगाडि बढेको बताउनुभयो। निर्दोष कुनै पनि हालतमा पर्ने छैन, दोषी छुटिने छैन, उहाँले भन्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले यस प्रकारको ठगी सामान्य भ्रष्टाचार मात्रै नभएर संगठित अपराध भएको उल्लेख गर्नुभयो। अझ त्योभन्दा पनि बढी यो राज्य सङ्घकै अपराध भएको उहाँको भनाइ छ। यो भ्रष्टाचार मात्रै होइन, माथिदेखि तलसम्म मिलेर चलाएको सांगठनिक अपराध हो। यो यति मात्रै होइन, सीमित नभएर आफ्नो देशका नागरिकहरूलाई अनागरिक बनाउने राज्य विरुद्धकै अपराध हो, उहाँको भनाइ छ। यस प्रकरणमा आफूलाई कुनै पनि नेताले दबाब नदिएको उल्लेख गर्दै उहाँले दबाब आए त्यसलाई थेगेरै भए पनि अनुसन्धान प्रक्रियालाई निष्कर्षमा पुर्याउने दृढताका साथ अगाडि बढेको व्यक्त गर्नुभयो। शरणार्थी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट आफूले दह्रो साथ र आड भरोसा पाएको उहाँको भनाइ छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले यस वर्ष रासायनिक मलको अभाव नहुने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै शर्माले यस्तो बताउनु भएको हो। उहाँले कृषिको लागि आवश्यक मल खरिदका लागि मन्त्रालयले खरिद सम्झौता गरिसकेको बताउनुभयो। उहाँले रासायनिक मल खरिदको लागि अर्को वर्षमा दायित्व सिर्जना हुने गरी मन्त्रालयको 2 अर्ब 40 करोड र अर्थ मन्त्रालयको 2 अर्ब 60 करोड गरी 5 अर्ब 70 करोड मल खरिद गर्न लागेको बताउनुभयो।
उहाँले यो वर्ष अहिलेसम्मकै धेरै 4,72,000 मेट्रिक टन रासायनिक मल खरिदको टेन्डर निकालिएको बताउनुभयो। उहाँले अब खरिद सम्झौता हुन 55,000 मेट्रिक टन रहेको बताउनु भएको छ। उहाँले अहिलेसम्म आयात भएको रासायनिक मल 2,77,500 मेट्रिक टन रहेको बताउनुभयो। उहाँले आयात हुने प्रक्रियामा 1,46,000 मेट्रिक टन रहेको भन्दै यो 7 वर्षकै तुलनामा अधिकतम भएको बताउनुभयो। निर्वाचन आयोगले राजनैतिक दलहरूलाई आर्थिक वर्ष 78-79 को लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गर्न निर्देशन दिएको छ। आयोगले कानून बमोजिम आयोगमा लेखा परीक्षण प्रतिवेदन बुझाइसकेका 82 राजनैतिक दललाई एक हप्ताभित्र प्रतिवेदन सार्वजनिक गर्न र त्यसको जानकारी आयोगलाई गराउन निर्देशन दिएको हो। दलको कार्यालय वा वेबसाइट, आम सञ्चार माध्यम वा सामाजिक सञ्जालका माध्यमबाट प्रतिवेदन सार्वजनिक गरी सार्वजनिक गरेको मितिले 7 दिनभित्र आयोगमा पेश गराउनुपर्ने आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निकाल्नु भएको विज्ञप्तिमा राजनैतिक दलहरूलाई लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गर्ने निर्देशन दिएको हो। राजनैतिक दल सम्बन्धी ऐन 2073 मा आयोगमा दर्ता कायम रहेका राजनैतिक दलहरूले आर्थिक वर्ष समाप्ति भएको 6 महिनाभित्र कानून बमोजिम इजाजत प्राप्त लेखा परीक्षणबाट लेखा परीक्षण गराई एक महिनाभित्र आयोगमा प्रतिवेदन पेश गर्नुपर्ने कानूनी व्यवस्था छ। नेपाली नागरिकलाई शरणार्थी बनाएर अमेरिका पठाउँछु भन्ने गिरोहलाई सहयोग गरेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खानलाई जिल्ला प्रहरी परिसर टेकुले छुट्टै कोठामा राखेको छ। अरू बेला प्रहरी नायकको परीक्षक डीएसपीहरू बस्ने कोठामा उहाँलाई राखिएको हो। कोठाभित्र राखेर बाहिरबाट चुकुल लगाइएको छ। बाहिरपट्टि उहाँलाई रुङ्न दुईजना प्रहरी बसेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दानबहादुर कार्की स्वास्थ्य समस्याका कारण विशेष व्यवस्था गर्न म्याद थप हुँदा आदेश भएको बताउनुहुन्छ। तर जिल्ला प्रहरी परिसर टेकुमा त्यस्तो व्यवस्था केही छैन उहाँले भन्नुभयो। त्यही भएको हुनाले एउटा छुट्टै कोठामा राखेका छौँ। हिरासतमा नक्कली शरणार्थी प्रकरणमा उछिएका व्यक्तिहरू भएकाले एकै ठाउँमा सबैजनालाई राख्नु उपयुक्त पनि नहुने प्रहरी अधिकारीको भनाइ छ। बयान भइसकेको अवस्थामा सल्लाह गर्ने अवस्था पाउन सक्छन्, त्यसैले छुट्टा छुट्टै राखेका हौँ, जिल्ला प्रहरी परिसर काठमाडौँका ती अधिकृतको भनाइ छ। खानलाई हालसम्म भेट्न परिवारका सदस्य र शुभेच्छुकहरू मात्रै आएका छन्। हालसम्म नेताहरू उहाँलाई भेट्न नपुगेको प्रहरी अधिकृतको भनाइ छ। प्रदेशका एकजना सांसद चाहिँ आउनुभएको थियो, अरू खासै आउनुभएको छैन, ती अधिकृतले भन्नुभयो। उहाँ यही क्यान्टिनको खाना खाएर बस्नुभएको छ। भित्र उहाँको कपडाहरू भएको झोलाहरू बाहेक अरू केही पनि दिएको छैन। प्रहरीले खाँड गृहमन्त्री हुँदा मन्त्रालयको सचिव टेक नारायण पाण्डेलाई प्रहरी वृत्त सिंहदरबारमा राखेको छ। त्यहाँ पनि उहाँलाई छुट्टै कोठामा राखेको छ। उहाँको पनि स्वास्थ्य समस्या रहेछ, त्यसैले सँगै नराखिएको हो, सिंहदरबार प्रहरीका एक अधिकृतको भनाइ छ। छुट्टै स्थानमा थुनेर राखेको हो। पाण्डे 20 वैशाखमै पक्राउ पर्नु भएको थियो। नेकपा एकीकृत समाजवादीको भातृ संगठनले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कडा कारबाहीको माग गर्दै प्रदर्शन गरेको छन्। सो पार्टी निकट मोर्चाहरूले बिहिबार राजधानीको माइतीघर मण्डलामा शरणार्थी प्रकरणका दोषीमाथि कारबाहीको माग गर्दै प्रदर्शन गरेका हुन्। मोर्चाका नेता कार्यकर्ताले दोषीमाथि कारबाहीको माग गरी विभिन्न पम्पलेट र ब्यानर बोकेर प्रदर्शन गरेका थिए। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले नेपालमा हालसम्म कृषि ऐन नै नरहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल कृषि प्रधान देश हो भन्ने गरे पनि हालसम्म कृषि ऐन नै नहुनु दुखद भएको बताउनुभयो। उहाँले अहिले मन्त्रालयले कृषि ऐन बनाउनका लागि मस्यौदा तयार पारिरहेको उल्लेख गर्नुभयो। उहाँले कृषि ऐन बनाउन सके मात्रै पनि कृषि उपज कतिपय समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा रहेका अन्तर्राष्ट्रिय विकास साझेदारसँग आगामी आर्थिक वर्ष 80-81 को बजेटका विषयमा छलफल गर्नुभएको छ। छलफलमा विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र अन्तर्राष्ट्रिय वित्त निगम जस्ता बहुपक्षीय विकास साझेदार, अमेरिकी अन्तर्राष्ट्रिय नियोग, Japan, Korea, Switzerland, Norway, Finland, European Union, Germany लगायतका द्विपक्षीय विकास साझेदार संस्थाका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। छलफलका क्रममा अर्थमन्त्री डाक्टर महतले सरकारका आगामी दिनका प्राथमिकता, आगामी बजेटले लिने मार्गदर्शन सिद्धान्तका विषयमा जानकारी गराउनु भएको हो। उहाँले सरकारले उपलब्ध गराएको स्रोत र साधनले उच्चतम सदुपयोग गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारले ऋण बढ्दो क्रममा रहेको सन्दर्भमा आगामी दिनमा साबा ब्याज तिर्न सक्ने खालको उत्पादनशील क्षेत्रमा लगानी गर्ने प्राथमिकताका साथ काम गर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर गंगालाल तुलाधरले विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणलाई मन्त्रालय बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो।
उहाँले आफू सरकारमा सहभागी हुँदा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणलाई एउटा छुट्टै मन्त्रालय बनाएर जाने प्रयास गरेकोमा सफल हुन नसकेको बताउनुभयो। उहाँले प्राधिकरणलाई गृह मन्त्रालय अन्तर्गत नभई प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्ने कुरा पनि सफल हुन नसकेको स्पष्ट पार्नुभयो। उहाँले अब विपदजन्य गतिविधिहरू बढ्ने भएकाले पूर्व तयारीका साथ काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राज्यले कृषि क्षेत्रलाई व्यवस्था गरेको आरोप लगाउनु भएको छ। दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले कृषि क्षेत्रमा लगानी विस्तार गरेर उत्पादन वृद्धि नगरेसम्म नेपाल गरिब देशमै रहने बताउनुभयो। उहाँले नेपालको लागि कृषि सदाकालीन अर्थतन्त्र भएको बताउनु भएको छ। उहाँले स्थानीय सरकारलाई कृषिको सम्पूर्ण जिम्मा दिनुपर्ने बताउनुभयो। उहाँले स्थानीय सरकारलाई कृषिको जिम्मा दिइरहँदा कृषि फर्ममा आधारित हुनुपर्ने बताउनुभयो। उहाँले स्थानीय सरकारलाई कृषिको सम्पूर्ण जिम्मा दिई फर्ममा आधारित कृषि प्रणाली लागू गर्ने हो भने नेपाल एक वर्षमै कृषिमा आत्मनिर्भर बन्ने दावी गर्नुभयो। सरकारले टिकापुर घटनामा दोषी ठहर भई कारागारमा रहेका रेशम चौधरीको मुद्दा फिर्ता लिने गरी कानून बनाउने तयारी गरेको छ। यसका लागि कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले केही नेपाल ऐन संशोधन विधेयक संघीय संसद सचिवालयमा दर्ता गरेको छ। कानून मन्त्रालयका अधिकारीका अनुसार हिंसात्मक क्रियाकलाप गरिरहेका र राजनैतिक समूहलाई शान्तिपूर्ण राजनीतिमा आउन सरकारसँग सम्झौता गरेको भए नेपाल सरकार वादी भई चलेका मुद्दा फिर्ता लिन मिल्ने गरी कानून संशोधन गर्न लागि हो। यो विधेयक मार्फत सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा एउटा बुँदा थप गरेको छ, जसमा शान्तिपूर्ण राजनीतिमा आउन सम्झौता गरेका दल वा समूहका नेता कार्यकर्ता विरुद्ध चलेको मुद्दा फिर्ता लिन सक्ने उल्लेख छ। स्रोतका अनुसार विभिन्न फौजदारी मुद्दामा सजाय काटिरहेका थारूहट आन्दोलन र विप्लव समूहका कार्यकर्ताले मुद्दा फिर्ता लिने गरी स्वरूपमा संविधान संशोधन विधेयक ल्याइएको हो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुक अर्थतन्त्रमा देखिएको समस्या र चुनौती सरकार, निकाय निजी क्षेत्र मिलेर समाधान गर्नुपर्ने बताउनु भएको छ। बिहिबार आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्रमा देखिएका समस्या र चुनौती सरकार, नियमनकारी निकाय, निजी क्षेत्रको कारण आएको भन्दै सबै एक आपसमा मिलेर समाधान गर्नुको विकल्प नरहेको बताउनु भएको छ। उहाँले पछिल्लो समय मुलुकमा हुने हरेक घटना बिग्रदा अर्थतन्त्रसँग जोडिएको बताउनु भएको छ। अध्यक्ष ढकालले आर्थिक संकुचन, कोभिड-19 को असरको प्रभावको कारण रसिया र युक्रेन युद्ध र नियामक निकायले लिएको कसिलो नीतिका कारण आएको दावी गर्नुभयो। उहाँले वर्तमान अर्थतन्त्रको समस्या र चुनौतीलाई सबै मिलेर असजिलो अवस्थाबाट बाहिर निस्कन आफ्नो ठाउँबाट भूमिका खेल्न पर्ने बताउनुभयो। नेपाल समाजवादी पार्टीले नक्कली नेपाली भुटानी शरणार्थीलाई बनाएर अमेरिका पठाउने गृहलाई अनुमति नदिन आग्रह गरेको छ। नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बिहिबार एक विज्ञप्ति जारी गर्दै कुनै पनि बहानामा अपराधीलाई अनुमति नदिन र निर्दोषलाई नफसाउन आग्रह गर्नुभएको हो। विज्ञप्तिमा यो प्रकरणलाई स्टेट केसको रूपमा लिएर क्यान्सरको रूपमा रहेको भ्रष्टाचारको दीर्घकालीन समस्या समाधान गर्न माग गर्नुभएको छ। यो प्रकरणलाई एउटा महत्त्वपूर्ण टेस्ट केसको रूपमा लिएर हाम्रो राज्य र समाजमा क्यान्सर फैलिएको भ्रष्टाचारको समस्यालाई दीर्घकालीन रूपमा निवारण गर्न शासकीय रूपमा र निर्वाचन प्रणालीलाई सुधार, दलको चुनावी खर्च राज्यले बेहोर्ने व्यवस्था, सबै तहका भ्रष्टाचारीको छानबिन र कारबाही गर्न शक्तिशाली जनलोकपालको व्यवस्थापन गर्न, प्रशासन र न्यायालयमा समुचित सुधार तथा राजनीतिक हस्तक्षेपको अन्त्य लगायतका संरचनात्मक सुधार निमित्त आवश्यक संवैधानिक र कानूनी परिवर्तनका लागि नेसपा सबै दलहरू र सरकारवालासँग अपील गर्छ, विज्ञप्तिमा भनिएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गाउँलीले चलचित्र हल्काराले अहिलेको नेपाली पीडादायी अवस्थालाई यथार्थमा उतारेको बताउनु भएको छ। काठमाडौँमा चलचित्रको प्रिमियर सो पछि सिने पत्रकारसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वैदेशिक यात्रामा जाने नेपालीहरू र उनीहरूले भोग्ने पीडा साथै गाउँमा परिवारले पाएको दुःखलाई चलचित्रले राम्रोसँग देखाएको बताउनुभयो। उहाँले रोजगारीका लागि विदेश जानेहरू संवेदनालाई चलचित्रमा उतारेको उल्लेख गर्नुभयो। उहाँले वैदेशिक रोजगारमा जाँदा चुकाइरहेको पारिवारिक मूल्यको उजागर चलचित्रमा उतारेको बताउनुभयो। उहाँले वैदेशिक रोजगारमा जाँदा परिवारमा उत्पन्न समस्या यथार्थमा उतारिएको बताउनुभयो। आजको पुस्ताले हिजोको नेपाली समाजबारेमा जान्नका लागि यो चलचित्र हेर्नुपर्ने उहाँको भनाइ छ। चलचित्र हेरेपछि बोल्दै नेकपा एमालेका सांसद रघुजी पन्तले अल्काराको कथा पहाडको कथा भएको बताउनुभयो। उहाँले सिनेमामा वैदेशिक रोजगारको विडम्बना र त्यसबाट उत्पन्न सामाजिक र मानसिक समस्याहरू देखाएको बताउनुभयो।
विपिन कार्की, सुहाना थापा, धीरज मगर लगायतको मुख्य भूमिका रहेको फिल्म भागवत गीता 29 भदौबाट सार्वजनिक प्रदर्शनमा आउने भएको छ। प्रेम कथामा बनेको यो फिल्म सुनिल थापाको निर्माणमा रहेको र झरना थापाले निर्देशन गरेकी हुन्। तीजलाई लक्षित गर्दै फिल्मको प्रदर्शन मिति भदौ 29 तोकिएको हो। फिल्मको छायाङ्कन अझै केही बाँकी रहेको छ। सुहाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यस अगाडि फिल्म ए मेरो हजुर 4ले राम्रो व्यवसाय गरेको थियो। यही मितिमा दिपेन्द्र लामाले निर्देशन गरेको तयार भएको फिल्म नाङ्गो गाउँ पनि रिलिज हुँदैछ। फिल्ममा दयाङ राई, मेरुना मगर, साम्राज्ञी राज्यलक्ष्मी शाह कर्म लगायतको कलाकारको अभिनय छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले लामो समयपछि T20 अन्तर्राष्ट्रिय क्रिकेट खेल्ने भएको छ। नेपाल र मलेसिया बीच यही मे महिनाको अन्तिमदेखि जुन पहिलो सातासम्म 5 खेलको लागि T20 I series हुने भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपाल र मलेसिया बीच 5 खेलको सिरिज मे 29देखि जुन 4 सम्म मलेसियाको USD UMS ओभलमा हुनेछ। पहिलो खेल मे 29 र दोस्रो खेल 30 मा हुनेछ। यस्तै तेस्रो खेल जुन 1 मा, चौथो खेल जुन 3 मा र पाँचौं खेल जुन 4 मा हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी लडाकु शिविरमा भएको आर्थिक हिनामिना बारेमा छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खुट्टा कमाएको बताउनु भएको छ। बिहिबार पार्टीको केन्द्रीय कार्यालय च्यासलमा सुरु भएको पार्टीको केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै उहाँले क्यान्टोनमेन्ट काण्ड बारेमा अख्तियारले अनुसन्धान गर्न खुट्टा नकमाउन आग्रह गर्नुभयो। उहाँले बहिर्गमन लडाकुहरूलाई पैसा बाँड्ने नाममा फेरि भ्रष्टाचार गर्न लागेको आरोप लगाउनुभयो। उहाँले अर्थतन्त्र सङ्कटमा रहेका बेलामा कार्यकर्ताहरूलाई पैसा बाँड्ने काम भ्रष्टाचार बाहेक अरू केही नहुने दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रको सरकारले एकलौटी रूपमा निर्णय गरेर बहिर्गमन लडाकुको नाममा भ्रष्टाचार गर्न लागेको उहाँको दावी छ। उहाँले भन्नुभयो, अब पछिल्लो समय त लडाकुहरूलाई बाँड्ने भनिएको छ, घाइते अपाङ्ग के कस्ता किस्ता किस्तामा भनिएको छ। अहिलेको सरकारले 2 लाख बाँड्ने भनेको छ। अर्थतन्त्र यस्तो छ, कर्मचारीलाई तलब खुवाउन नसक्ने अवस्था रहेको छ। बहिर्गमन लडाकुहरूलाई बाँड्ने भनेर एकलौटी निर्णय गरेको छ। ओलीले भ्रष्टाचार गर्ने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले भ्रष्टाचारको काण्डमा निर्दोषलाई कसरी फसाउने भन्ने हिसाबले चलखेल भइरहेको आरोप लगाउनु भएको हो। नेकपा एमाले प्रति बढी लक्षित गरी विभिन्न आधारहीन अभिव्यक्ति बाहिर आएको भन्दै उहाँले आपत्ति जनाउनु भएको छ। सत्तारूढ गठबन्धन विद्यार्थी संगठनले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेका छन्। बिहिबार भ्रष्टाचार विरुद्धको अभियानलाई समर्थन गर्दै नेपाल विद्यार्थी संघ, निराशु क्रान्तिकारी र नेकपा एकीकृत समाजवादी निकट निराशुले विरोध प्रदर्शन गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरण बारेमा अनुसन्धान गरी भ्रष्टाचारीलाई कारबाहीको माग गर्दै विद्यार्थी संगठनले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले काठमाडौँको बरकुटी मण्डपमा प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा कुराकानी गर्दै नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन निराशु क्रान्तिकारीका अध्यक्ष पञ्चा सिंहले प्रधानमन्त्री पुष्पकमल दाहालले चलाउनु भएको अभियानलाई समर्थन गर्न प्रदर्शन गरेको बताउनुभयो। उहाँले नेपाली जनतामा भ्रष्टाचार गर्ने ठूलो दलका नेताहरू राजनैतिक लेनदेनको लागि लागेको भन्ने जनताको शङ्का आशयलाई ठिक ढङ्गबाट छानबिन गरी कारवाही गर्न खबरदारी स्वरूप प्रदर्शनमा आएको बताउनुभयो। उहाँले निष्पक्ष छानबिन गरी कारवाही नभएसम्म आन्दोलन जारी रहने बताउनुभयो। दोस्रो जनआन्दोलनका घाइते भएका मुकेश कायस्थको निधन पश्चात उनलाई शहीद घोषणा गर्न बनेपा नगरपालिकाका विभिन्न राजनैतिक दलले माग गरेका छन्। बुधबार साँझ उपचारकै क्रममा श्री मेमोरियल अस्पतालमा निधन भएका कायस्थले जनआन्दोलनको समयमा राज्यको निमित्त गरेको योगदानलाई कदर गर्दै उनलाई शहीद घोषणा गर्न माग गर्दै बनेपा नगरपालिकामा सर्वदलीय बैठक बसेको हो। सर्वदलीय बैठकले मुकेश कायस्थलाई राष्ट्रिय सम्मानका साथ शहीद घोषणा गर्न नेपाल सरकारसँग माग गर्ने निर्णय गरेको छ। यस्तै नगर क्षेत्र भर शोक विदा गर्ने, नगरले शोक वक्तव्य पारित गर्ने लगायतका विषयमा पनि निर्णय भएको हो। 2062 चैत 27 गते आन्दोलनका क्रममा मुकेशको कञ्चटमा गोली लागेको थियो। गोली लाग्दा मुकेशको उमेर 14 वर्षको मात्रै थियो। सुरक्षाकर्मीले चलाएको गोली लागेर घाइते भएका मुकेश सोही दिनदेखि ओछ्यानमा परेका थिए। निरन्तरको स्याहार र उपचारपछि देब्रे हात चलाउने, आमा भन्ने, हिँड्ने, गिलो खानेकुरा खाने र व्हील चेयरमा अडिन सक्ने सम्म भएका मुकेश 2075 असारमा अचानक बिरामी परेपछि पुरानै अर्धचेत अवस्थामा फर्किएका थिए। उनको उपचारमा संलग्न स्वर्गीय डाक्टर उपेन्द्र देवकोटा र बसन्त पन्तले पनि उनमा आएको सुधारलाई चमत्कार भनेका थिए। सरकारले मुकेशको उपचार खर्च 15,000 मासिक भत्ता, एक सुसारेको लागि 6,200 भत्ता र एक नर्स नियमित उपलब्ध गराउँदै आएको थियो। मुकेशलाई 2078 सालमा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ज्ञावली संयोजक रहेको लोकतन्त्रका योद्धा अभिलेखीकरण तथा सम्मान समितिले जनआन्दोलनमा खेलेको योगदानको मूल्याङ्कन गर्दै लोकतन्त्रका योद्धा सम्मान प्रदान गर्नुभएको थियो।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले मधेस प्रदेश सरकार फेरिनुपर्ने बताउनु भएको छ। उहाँले नेतृत्व परिवर्तन भएर सरकार समेत पुनर्गठन हुनुपर्ने बताउनुभयो। बिहिबार जनकपुर धाममा विमानस्थलमा पत्रकारसँगको कुराकानीमा अध्यक्ष ठाकुरले गठबन्धनको मर्म अनुसार नै अन्य प्रदेशमा सरकारको नेतृत्व परिवर्तन भएसरह नै मधेस प्रदेशमा पनि सरकारको नेतृत्व र स्वरूप परिमार्जन हुनुपर्ने बताउनुभयो। अध्यक्ष ठाकुरले मधेस प्रदेश सरकारको नेतृत्वमा लोसपाको समेत दावी रहने बताउनु भएको छ। गठबन्धनको मर्म अनुसार मधेस सरकारको नेतृत्व अब लोसपाकै पालोमा हुनुपर्ने अध्यक्ष ठाकुरको भनाइरहेको छ। उपनिर्वाचन अगाडि नै मधेस प्रदेश सरकारको विषयमा दलबीच सहमति भएको भन्दै अध्यक्ष ठाकुरले त्यही अनुसार मधेस प्रदेश सरकार परिवर्तन हुने जानकारी गराउनु भएको हो। अध्यक्ष ठाकुरले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन भइरहेकोले सबैले सहयोग गर्न समेत आग्रह गर्नुभयो। नेपाल प्रहरीका पूर्व वरिष्ठ उपरीक्षक एसएसपी लव विष्टले आफू पदमा रहँदा राजनैतिक आक्रमणमा परेको विषय खुलासा गर्नुभएको छ। बिहिबार सामाजिक सञ्जाल मार्फत पूर्व एसएसपी विष्टले 47 सालदेखि 73 सालसम्मको अवधिमा भएको राजनैतिक आक्रमणको खुलासा गर्नुभएको हो। उहाँले आफूमाथि 47 सालको पहिलो आक्रमण सप्तरीबाट 24 घण्टाभित्र सरुवा गर्नु र दार्चुला पुर्याएको खुलासा गर्नुभएको छ। उहाँले तत्कालीन रूपमा निमुखा गाउँलेहरूलाई फसाउन रचिएको झुटा डाका मुद्दा दर्ता गर्न नमानेकाले तत्कालीन नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालाका विश्वासका पात्र एवं सप्तरीका नेता रामकुमार चौधरीले आफ्नो सरुवा गरेको बताउनुभयो। यस्तै उहाँले आफूमाथि 73 सालमा अन्तिम आक्रमण भएको खुलासा गर्नुभएको छ। पूर्व एसएसपी विष्टले 73मा ज्येष्ठताका आधारमा 1 नम्बरमा रही कार्य सम्पादनमा अब्बल हुँदाहुँदै पनि नोटको बिटोसहित विमलेन्द्र निधि मार्फत काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी डाक्टर आर्जु राणा देउवालाई चाकरी गर्न नमान्दा बढुवाबाट वञ्चित हुन परेको बताउनुभयो। उहाँले भन्नुभएको छ, 73मा सिनियरिटीमा 1 नम्बरमा रही कार्य सम्पादनमा अब्बल हुँदाहुँदै पनि नोटको बिटोसहित विमलेन्द्र निधि मार्फत बुढा नीलकण्ठ बस्ने भाउजूलाई चाकरी गर्न मनले नमान्दा बढुवा हुनबाट वञ्चित भई अवधि नै नपुगी प्रहरी सेवाबाट हट्नु परेको छ। ज्येष्ठताका आधारमा बढुवा हुनबाट वञ्चित भएका विष्ट 73 पुस 15 गते एसएसपीबाट अनिवार्य अवकाश पाउनु भएको थियो। काठमाडौँ महानगरपालिकाले इन्द्रसभाको पुनर्निर्माण सम्पन्न गरेको छ। महानगरपालिकाले वडा नम्बर 19मा पर्ने यो सभास्थल इन्द्र जात्रा पर्वसँग सम्बन्धित धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं सामाजिक महत्व बोकेको ठाउँ हो। सम्पदा विभाग तथा पर्यटन विभागका सहायक निर्देशक इन्जिनियर नरेन्द्रमान बज्राचार्यका अनुसार पुनर्निर्माणका लागि 1,46,59,453 रुपियाँ खर्च भएको छ। 2 रुपैयाँ 3 पैसा जग्गामा इन्द्रसभाको परिसर पुनर्निर्माणको कार्य भएको हो। सहायक निर्देशक बज्राचार्यका अनुसार 75 स्क्वायर मिटर ठूलो पार्टी निर्माण भएको छ। पुनर्निर्माणका लागि 78 कार्तिक 11 गते 1 वर्ष अवधि दिएर कार्यादेश दिएको थियो। तोकिएको समयमा काम नसकेपछि 6 महिना म्याद थपेर 80 वैशाख 10 गते पुर्याइएको थियो। थपिएको अवधिमा काम सकिएको हो। पुनर्निर्माणका क्रममा दुईवटा ठूला प्रवेशद्वार, एउटा ठूलो र सानो फल्चा पार्टी, the ब्याङ्क्युङ नेवार समुदायले मानिसको मृत्युपछि दुःखबाट मुक्त गर्ने संस्कार घर निर्माण भएका छन्। यस्तै भुइँमा इट्टा ढुङ्गा बिछ्याउने, आकाशे पानी सङ्कलन र पुनर्भरण प्रणाली जडान लगायतका काम भएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले काजमा खटिएका कर्मचारी र काज फिर्ता गरेका कर्मचारीले 7 दिनभित्र रवाना नलिए कारवाही गर्ने चेतावनी दिएको छ। हालै मन्त्रालयले एक सूचना जारी गर्दै स्थानीय तहका प्रमुख प्रशासक अधिकृतको रूपमा कामकाज गर्न संघीय कर्मचारी काज फिर्ता गरिएका कार्यालयमा रवाना भई नगएमा कारवाही गर्ने चेतावनी दिएको हो। काजमा खटिएका र काज फिर्ता गराएका कर्मचारीको रवाना लिने अवधि गुज्रिए पश्चात साबिकका कार्यालयबाट निजहरूको बिदा स्वीकृत नगर्ने, रवाना नलिएमा विभागीय सजायको प्रक्रिया सुरु हुने मन्त्रालयको परिपत्रमा भनिएको छ। यसका साथै रवाना भई नजाने कर्मचारीलाई उपलब्ध गराएको सेवा सुविधा र पारिश्रमिक सम्बन्धी कार्यालय प्रमुख र आर्थिक प्रमुख प्रशासकबाट असलोफर गर्ने समेत मन्त्रालयले जनाएको छ। रातो मच्छिन्द्रनाथको रथ जेठ 8 गते लगनखेतबाट जाउलाखेल तालिने भएको छ।
बिहिबार ज्योतिषहरूले हेरेको शुभ साइत अनुसार जेठ 8 गते लगन खेलबाट पश्चिमतर्फ तानिने भएको हो। लगन खेलबाट जाउला खेल र तान्ने शुभ साइत दिउँसो 3:49 रहेको ज्योतिषविदहरूले बताएका छन्। वर्षा र सकालका देवताको रूपमा पूजिने ऐतिहासिक रातो मच्छिन्द्रनाथको रथलाई ललितपुरका विभिन्न स्थानमा घुमाइन्छ। विद्या, धनी, सम्पत्ति, शान्ति, समृद्धि लगायतका सबै कुरा मागे पनि मेरो रूप रङ्ग राम्रो होस् भनेर माग्न नहुने संस्कृतविदहरूको भनाइ छ। रातो मच्छिन्द्रनाथको जात्रा नेपालमा मनाइने जात्रा मध्येकै सबैभन्दा लामो जात्रा हो। सरकारले नेपाल विद्युत प्राधिकरणका सञ्चालक नियुक्तिलाई कडाई गर्ने तयारी गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले तयार गरेको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकको मस्यौदामा नेपाल विद्युत प्राधिकरण ऐन 2041मा संशोधनको प्रस्ताव गर्दै सञ्चालक सदस्यको योग्यता तोक्न प्रस्ताव गरिएको छ। प्राधिकरणका सञ्चालक हुन अब अर्थशास्त्र, वाणिज्यशास्त्र, वित्त तथा व्यवस्थापन विषयमा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको र वित्त व्यवस्थापन वा परियोजना लगानीको क्षेत्रमा कम्तीमा 5 वर्ष कार्य अनुभव भएको व्यक्ति, विगत 5 वर्षबाट कम्तीमा 12 जना नेपालीलाई रोजगारी प्रदान गरी नेपाल सहरभित्र उद्योग सञ्चालन गरिरहेको व्यक्तिमध्येबाट एकजना मनोनित गर्न सक्ने प्रस्ताव गरिएको हो। हाल उद्योग, वाणिज्य तथा वित्तीय क्षेत्रमा संलग्न व्यक्तिमध्ये एकजना सदस्य नियुक्ति गर्ने व्यवस्था छ। कालीगण्डकी करिडोर 220 केभी प्रसारण लाइन आयोजनाको निर्माण आउँदो असारभित्र सम्पन्न गर्ने गरी काम भइरहेको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 ताना सब स्टेशनबाट सुरु भई पर्वत, बागलुङ, स्याङ्जा, पाल्पा, रूपन्देही हुँदै नवलपरासी, बर्दघाट, सुस्ता पश्चिमको सुनौल नगरपालिका 13 भूमिहीमा रहेको नयाँ बुटवल सब स्टेशनबाट 127 किलोमिटर डबल सर्किट प्रसारण लाइन आयोजना दुई खण्डमा विभाजन गरी निर्माण भइरहेको छ। पहिलो खण्ड अन्तर्गत दानाबाट पर्वतको कुस्मा नगरपालिका 2 खुर्कोटसम्मको 39 किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न भई सञ्चालनमा आइसकेको छ। पहिलो खण्डमा नै खुर्कोटमा 220 132 केभी, दानामा 220 132 33 केभी सब स्टेशन निर्माण सम्पन्न भएको छ। दोस्रो खण्ड अन्तर्गत कुस्माबाट नयाँ बुटवल सब स्टेशनसम्मको 88 किलोमिटर प्रसारण लाइन निर्माण अन्तिम चरणमा पुगेको छ। हत्या आरोपमा धादिङका 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। बुधबार बेलुका गल्छी गाउँपालिका वडा नम्बर 8 निबुवा बोटीमा रहेको शानदार होटलमा खाजा खानका लागि गएका गल्छी गाउँपालिका 8 कटल पौवाका 27 वर्षका विनोद थापा मगरको हत्या भएको हो। विनोदको हत्या आरोपमा होटल सञ्चालक 28 वर्षका निरज पण्डित र उनकी आमा सरस्वती सहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। खाजा खाएर पैसा तिर्ने क्रममा विवाद भएपछि निरजले विनोदलाई छुरा हानेको आशंका गरिएको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी प्रहरी निरीक्षक इन्सपेक्टर धर्मजित थिङले बताउनुभयो। उहाँका अनुसार खाजा खाएको 1100 रुपैयाँ तिर्न विनोदले 1500 रुपैयाँ दिएको, तर 400 रुपैयाँ फिर्ता नपाएपछि विवाद सुरु भएको थियो। छुरा प्रहारबाट घाइते भएका विनोदलाई सँगै खाजा खाइरहेका दुईजना साथीले राति नै उपचारका लागि काठमाडौँको नार्विक अस्पताल लगेका थिए, तर अस्पताल ल्याउन साथ विनोदको ज्यान गएको थियो। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनापछि स्थानीय बासिन्दाले गल्छी त्रिशुली सडक खण्ड रातिबाट बन्द गराएका छन्। उनीहरूले दोषीलाई कारबाहीको माग गरेका छन्। नेपाल एयरलाइन्सले सहरी क्षेत्रमा उडान भर्ने लक्ष्यसहित थप दुईवटा जहाज किन्ने तयारी सुरु गरेको छ। यसअगाडि दुर्गम क्षेत्रमा उडान भर्ने लक्ष्यसहित तीनवटा जहाज किन्ने तयारी अगाडि बढाएको थियो। दुर्गममा जहाज उडान गर्ने कि किन्ने भन्ने विषयमा गठन भएको अध्ययन समितिले प्रतिवेदन बुझाएपछि थप दुई जहाज खरिद प्रक्रिया अगाडि बढाइएको हो। नेपाल एयरलाइन्सका प्रवक्ता समेत रहेका रमेश पौडेलले निगमका सञ्चालक समिति सदस्य वरिष्ठ क्याप्टेन सुधीर शमशेर राईको नेतृत्वमा 9 सदस्यीय उपसमिति गठन गर्नुभएको थियो। उहाँले उक्त उपसमितिले आगामी 21 दिनभित्र सहरी क्षेत्रमा उडान गर्ने कि किन्ने भनेर प्रतिवेदन बुझाउनेछ। प्रवक्ता पौडेलले सहरी क्षेत्रमा एयरपोर्टमा उडान भर्नका लागि दुईवटा जहाज किन्ने जानकारी दिनुभएको छ। दार्चुलामा हिमपहिरोमा 8 दिनबाट बेपत्ता भएका एकजनाको शव भेटिएको छ। डोटीको जोरायल गाउँपालिका 2 की 15 वर्षीय छिमी सोमो थापाको शव बुधबार भेटिएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी किरण जोशीले जानकारी दिनुभयो। दार्चुलाको ब्यास गाउँपालिका 1 भोलुममा गएको 19 गते गएको हिमपहिरोमा परेर 5 जना बेपत्ता भएका थिए। बेपत्ता मध्ये 4 जनाको शव यसअगाडि नै भेटिएको थियो। यस्तै मोगुको हिमपहिरोमा हराइरहेकाको अवस्था भने थाहा हुन सकेको छैन। गएको 22 गते मोगुमको कर्मारोङ गाउँपालिका 1 र 2 मा पर्ने च्याङखुलेकमा हिमपहिरोमा परेर हराइरहेका 3 जनाको अवस्था अहिलेसम्म थाहा हुन नसकेको हो। हिमपहिरोमा जुम्लाको पातारासी गाउँपालिका 2 तफ्ली गाउँका 40 वर्षका दारासिंह सार्की, 35 वर्षीय पुन्न सार्की र 35 वर्षीय वीर बोहरा बेपत्ता भएका छन्। बुधबार र मंगलबार खोजी गरिए पनि लगातारको हिमपात र बाक्लो हिउँ जमेकाले कठिनाई भएको प्रमुख जिल्ला अधिकारी मोहनबहादुर थापाले जानकारी दिनुभयो। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले क्रान्तिकारी मोर्चा बनाउनतर्फ सम्पूर्ण देशभक्तहरू लाग्नुपर्ने बताउनु भएको छ। सर्लाही जिल्लाको बैलयाबासीमा आयोजित आम जनता पार्टीको भेलालाई सम्बोधन गर्दै अध्यक्ष शाहले देशमा जारी व्यथिति, आर्थिक तथा राजनैतिक संकट समाधानको लागि क्रान्तिकारी ध्रुवीकरण आवश्यक रहेको बताउनु भएको हो। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई पार्टी प्रवेश गराउँदै शाहले आउने दिनमा मधेस प्रदेशमा आम जनता पार्टीले नेतृत्व गर्ने दावी गर्नुभएको छ। चितवन मेडिकल कलेजकी एक छात्राले आत्महत्या गरेकी छन्। बीडीएस चौथो वर्षमा अध्ययनरत 21 वर्षकी सिमरन थापाले आत्महत्या गरेकी हुन्। बुधबार दिउँसो शिक्षकले परीक्षा हलबाट निकालेपछि उनले आफ्नो कोठामा गएर आत्महत्या गरेकी हुन्। परीक्षा दिइरहेको समयमा शिक्षकले हलबाट निकालेका थिए। त्यसपछि आफूमाथि अपमान भएको महसुस गर्दै आफ्नो कोठामा गएकी थिइन्। त्यही झुन्डेको अवस्थामा फेला परेकी हुन्। उक्त घटनामा दोषीमाथि कारबाहीको माग गर्दै विद्यार्थीले आन्दोलन गरेका छन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका चिकित्सा विद्यार्थी राष्ट्रिय कमिटिले घटनाको छानबिन गरेर दोषीमाथि कारबाहीको माग गरेको छ। साथै मेडिकल कलेजमा विभिन्न बहानामा दिने मानसिक तनावलाई नियन्त्रण गर्न समेत माग गरिएको छ। राष्ट्रिय कमिटी अध्यक्ष पुष्पराज भामले एक विज्ञप्ति जारी गर्दै विद्यार्थीहरूलाई हेप्ने, तुच्छ शब्दमा गाली गर्ने जस्ता मानसिक यातना दिने गरेको भन्दै त्यस्तो कार्य तत्काल रोक्नुपर्ने बताउनु भएको छ। विद्यार्थीहरूलाई परीक्षामा फेल गराइदिने धम्की समेत दिने गरेको भन्दै यस्तो कार्य पूर्ण रूपमा रोक्नुपर्ने कमिटिको माग छ। फिल्म छायाङ्कन नसकिँदै पशुपति प्रसादको दोस्रो श्रृङ्खला भस्मे डन ठूला अन्तर्राष्ट्रिय बजारमा बिक्री भएको छ। दशैंको छेको पारेर यो फिल्म आगामी कार्तिक 3 गते नेपालसहित अन्तर्राष्ट्रिय बजारमा रिलिज हुँदैछ। निर्देशक दिपेन्द्र के खनालले स्वदेशसहित अधिकांश विदेशमा सोही दिन प्रदर्शन गर्ने बताउनु भएको छ। उहाँका अनुसार फिल्मको विदेश राइट बिक्री मार्फत 2 करोड रुपियाँभन्दा बढी नेट कलेक्सन भएको छ। अस्ट्रेलिया, अमेरिका, जापान, दक्षिण कोरिया, मध्यपूर्व, मलेसिया र युरोपेली मुलुकमा फिल्म प्रदर्शन निश्चित भएको हो। नेपालसहित सो दिनमा यी सबै क्षेत्रमा रिलिज हुनेछ, खनालले भन्नुभयो। 2073 सालमा रिलिज भएको हिट फिल्म पशुपति प्रसादको रूपमा यो फिल्म निर्माण सुरु भएको हो। बिहिबार फिल्मको छायाङ्कनले 50 दिन पूरा गरेको छ। अहिले पशुपति क्षेत्रमा भइरहेको फिल्मको छायाङ्कन अबको डेढ सातामा सकिने खनालको भनाइ छ। छायाङ्कनमा ढिलाइ भएसँगै फिल्मको बजेट पनि वृद्धि हुने देखिएको छ। हामीले हतार नगरिकन सकेसम्म राम्रो आउटपुट दिने प्रयास गरेका छौँ, निर्देशक खनालले भन्नुभयो। बजेट बढ्ने देखियो, चुनौती पनि धेरै छन्। यो फिल्मलाई यस वर्षको प्रतीक्षित फिल्मको रूपमा लिएका छौँ। दशैं आउन करिब 6 महिना बाँकी रहँदा नै अन्तर्राष्ट्रिय वितरकहरूले वितरण अधिकार सुनिश्चित गरेर रिलिजको तयारी गरेको बुझ्न सकिन्छ। भस्मे डनमा विपिन कार्की, स्वस्तिमा खड्का, सौगात मल्ल लगायतको शीर्ष भूमिका रहेको छ। फिल्मको लेखन तथा निर्देशन खगेन्द्र लामिछानेले गरेका हुन्। भारतले रुसबाट कच्चा तेल किनेर एक वर्षमै 40 अर्ब रुपियाँ भारतीय बचाएको छ। युक्रेनमाथि रुसले आक्रमण सुरु गरेपछि रुसी तेल नकिन्ने युरोप र अमेरिकाको दबावका बीचमा पनि रुसबाट तेल किनेको भारतलाई 40 अर्ब भारु फाइदा भएको बीबीसी हिन्दीले जनाएको छ। रुसले भारतलाई विश्व बजारभन्दा सस्तोमा कच्चा तेल दिएकोले फाइदा भएको हो। सन् 2022मा भारतले रुसले तेल खरिद अघिल्लो वर्षको तुलनामा 10 गुणाले बढाएको छ। रुस युक्रेन युद्धले कच्चा तेलको मूल्य बढाउने बेला भारतले अरू देशबाट खरिद घटाएर रुसको बढाएको हो। सन् 2022मा भारतलाई अरू देशको तुलनामा रुसले तेल किन्दा प्रतिटन झण्डै 7,300 भारु फाइदा भएको बीबीसी हिन्दीले जनाएको छ। रुस युक्रेन युद्ध सुरु भएपछि अमेरिका र युरोपको नाकाबन्दीमा परेको रुसले चीन र भारतलाई सस्तोमा कच्चा तेल उपलब्ध गराइरहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले आगामी जुन जुलाईमा जिम्बाब्वेमा हुने आईसीसी क्रिकेट पुरुष विश्वकप छनौटको तयारी दक्षिण अफ्रिकामा गर्ने भएका छन्। जिम्बाब्वे र दक्षिण अफ्रिकाको मौसम उस्तै हुने भएकाले नेपालले दक्षिण अफ्रिका गएर तयारी गर्न लागेको हो। नेपालले जुन पहिलो साता दक्षिण अफ्रिका जाने र 10 दिन दक्षिण अफ्रिकामा तयारी गर्ने नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिनुभयो। अहिले भिसा प्रक्रियामा रहेको छ। नेपाली टोलीले जुन 1 देखि 10 गतेसम्म अर्थात् जेठ 18बाट 27 गतेसम्म दक्षिण अफ्रिकामा जाने तयारी भएको छ। त्यहाँ नेपालले अभ्यास गर्नेछ र केही अभ्यास खेल समेत खेल्नेछ, चन्दको भनाइ छ। दक्षिण अफ्रिकाको भ्रमणमा रहेका नेपालले स्कटल्यान्ड र नेदरल्यान्डसँग अभ्यास खेल खेल्ने तयारी रहेको जनाइएको छ। यस्तै दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत तथा नेपाल भलिबल संघका पूर्व अध्यक्ष दानबहादुर तामाङले दक्षिण अफ्रिकाको ए टिमसँगको खेल नेपालले गराउनका लागि पहल गर्ने बताएको पनि चन्दले जानकारी दिनुभयो। दक्षिण अफ्रिका र जिम्बाब्वेको कन्डिसन उस्तै हुने भएकाले पनि नेपाललाई त्यहाँको तयारीले सहयोग पुग्ने क्यानको विश्वास छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।